अझसम्म पनि फर्किनु भएन। कता जानुभयो होला नानी? आज सबै पैसा भेटिन्छ भन्दै हुनुहुन्थ्यो। कतै अप्ठ्यारोमा पर्नुभयो कि क्या हो? नत्र यति बेलासम्म त आइपुग्नु पर्ने हो।
तपाईँ चिन्ता नगर्नुहोस् भाउजू, दाइ आउनुहुन्छ। दाइलाई केही हुँदैन। हाम्रो दाइ गाउँको पानी खाएर हुर्केको मान्छे हो। दाइ कोही भन्दा कम हुनुहुन्न।
हो दिदी, चिन्ता नगर्नुहोस्, तपाईँको पैसा भेटिन्छ। सत्यको बाटोमा हिँड्नेलाई भगवानले पनि साथ दिनुहुन्छ। दाइ आफै पनि भगवानभन्दा कम हुनुहुन्न। दाइले त्यो पैसा लिएरै आउनुहुन्छ।
सुन्नुहोस् त, तपाईँको आजबाट बेड चार्ज सकिएको छ, अब आजै डिपोजिट गर्नुहोला। अस्ति तिर्दा 7 दिनको मात्र तिरेको छ। तत्काल पैसा तिर्नु भएन भने तपाईँहरूलाई अस्पतालले डिस्चार्ज गरिदिन्छ।
अहिले तत्काल तिर्नलाई त पैसा छैन सिस्टर। श्रीमान आएपछि भोलितिर कुरा गर्छु अनि तिरौँला, हुन्न र?
हुन्न, अब अस्पतालले त्यसो भनेर मान्दैन। तपाईँहरूलाई अस्ति नै निकाल्न खोजेको, उहाँहरूले पैसा तिर्दैन मात्र राखेको हो। आजै तिर्नु भएन भने भोलि अस्पतालले तपाईँलाई डिस्चार्ज दिन्छ, सोच्नुहोला। तपाईँहरूको पनि 7 दिनको बेड चार्ज र उपचार सुरु गरेको थियो, आजबाट सकियो। औषधिले खासै काम पनि गरेको छैन, अपरेसन गर्नुपर्ने जस्तो कुरा भएको छ। पूर्ण औषधि चलाउने हो भने डिपोजिट गर्नुहोला अनि सल्लाह गरेर खबर गर्नुहोस् न है।
पूर्ण उपचार सुरु गर्न कति पैसा लाग्छ सिस्टर?
डाक्टरको भनाइअनुसार पूर्ण औषधि चलाउने हो भने त्यस्तै 3 दिन जति लाग्छ। 3 दिनको लागि त्यस्तै 1 लाख जति लाग्छ। श्रीमान आएपछि सल्लाह गरेर खबर गर्नुहोस् न है।
पैसा भेटिएको भए त तिर्नुहुन्थ्यो, नत्र त्यत्रो पैसा कहाँबाट ल्याउने होला? भएको सबै सकिसक्यो। राम पो कहाँ जानुभयो होला?
डाक्टर साहब, एकदम इमर्जेन्सी छ, तत्काल उपचार सुरु गरिहाल्नु पर्यो। यो बिरामी कुनै पनि हालतमा मर्नु भएन।
बिरामीले के भएको हो र?
गाडीले हानेको, पछाडिपट्टि टाउको फ्याट्टै फुटेको छ। मरिसकेकी थिए, भगवान्ले बचाउनु भयो। लु तत्काल उपचार सुरु गरिहालौँ त।
पुलिस रिपोर्ट ल्याउनु भएको छ कि छैन?
छैन, सिधै अस्पताल उठाएर लिएर आएको। रिपोर्ट गर्न जाँदा रिपोर्ट बनाउँदा उपचारमा ढिला हुन्छ भनेर अस्पताल लिएर आएँ। पहिला उपचार सुरु गर्नुहोस्, रिपोर्ट पछि बनाउला।
त्यस्तो हुन्न, कानुनी प्रक्रिया पुरा नगरी हामी उपचार गर्न सक्दैनौँ। पहिला पुलिस रिपोर्ट ल्याउनुहोस् अनि उपचार सुरु गरौँ।
अरे यार, हामी जस्तो सडकमा बस्नेलाई पुलिसले कसरी रिपोर्ट दिन्छ? यसको नाम बाहेक मलाई अरू केही थाहा नै छैन। कहाँ गएर कसरी रिपोर्ट गर्ने? खुरुक्क उपचार सुरु गर्नुहोस् त।
अह, रिपोर्ट बिना उपचार हुँदैन। तपाईँको बिरामी यहाँबाट लिएर जानुहोस्। त्यही पनि उपचार गर्न तपाईँसित पैसा छ त? उपचार गर्न कति पैसा लाग्छ तपाईँलाई थाहा छ?
जति लागे पनि म दिउँला। यो कुनै पनि हालतमा मर्नु भएन।
यो मेरो लागि निकै महत्त्वपूर्ण छ। यसलाई जसरी भए पनि बचाउनुपर्छ। उपचार सुरु गरिहाल्नुहोस् त।
मुखले जति लायो नि तिर्छु भनेर हुँदैन, पैसा हुनु पर्यो नि। तपाईँसित कति पैसा छ देखाउनुहोस् त।
मसँग त अहिले एक रुपियाँ पनि छैन डाक्टर साहब। तपाईँ उपचार अगाडि बढाउँदै गर्नुहोस्, म खोजेर भए पनि डिस्चार्ज गर्ने बेलासम्म यसको पैसा सबै तिरेर मात्र लिएर जान्छु।
असम्भव कुरा गरेर यहाँ नबस्नुहोस्। तपाईँको बिरामी अन्त कतै लिएर जानुहोस्।
अब यसरी होला जस्तो छैन। मैले हुलिया अनुसारको औकात देखाइनँ भने रूपा उपचार अभावमा मर्छ। यो मरी भने मेरो 20 लाख पैसा गुम्छ। अब औकातमा आउनै पर्ने भयो। डाक्टर साहब, उसो भए उपचार नगर्ने होइन त?
हेर्नुहोस्, कानुनी प्रक्रिया पुरा नगरी, पैसा डिपोजिट नगरी तपाईँको बिरामीको उपचार हुँदैन।
उसो भए उपचार गर्दैनस्? तत्काल उपचार गर्छस् कि यो छुरा तेरो पेटमा छिराइदिउँ? म कस्तो मान्छे हुँ हुलिया हेरेर थाहा पाइहालिस् होला कि भन्नुपर्छ? तत्काल उपचार सुरु गर।
हुन्छ, म सुरु गरिहाल्छु। यो चक्कु हटाउनुहोस् त। तपाईँ बाहिर गएर बस्नुहोस्, हामी उपचार सुरु गर्छौँ।
यो कुनै पनि हालतमा मर्नु भएन। तँलाई तेरो ज्यानको जति महत्त्व छ नि, मलाई पनि यसको त्यति नै महत्त्व छ। यदि यो मरी भने तँ मेरो हातबाट मर्छस्। विचार गर, तत्काल उपचार सुरु गर। जति खर्च लाग्छ म बेहोर्छु।
हुन्छ, म तपाईँको बिरामीको तत्काल उपचार सुरु गर्छु, मर्न दिन्न। सिस्टर, उहाँको बिरामीको उपचार सुरु गर्नुहोस् त। तपाईँ चाहिँ बाहिर गएर बसिदिनुहोस् न।
भाइहरू, ल यहाँ बिसाउनुहोस्। ल नानीहरू, अब यो सबै फुल यो घरको वरिपरि टक्क सजाएर राख्ने र यो घरलाई चिटिक्क पार्ने। ल अब सुरु गरिहालौँ त, गरौँ गरौँ।
दिदीहरूले भर्खरै काम सकेर दुध खाँदै हुनुहुन्छ। यदि दुध खाइसकेर गर्नुहुन्छ। अहिले त्यही होस् आमा, पछि गरौँला।
तँ चुप्प लागेर बस। तँलाई आजसम्म दिएको संस्कार मैले यही हो। आफूभन्दा ठुलो मान्छे बोलिरहेको ठाउँमा बोल्नु हुँदैन भन्ने कुरो तँलाई थाहा छ कि छैन? र आफूभन्दा ठुलाले अराएको काम खुरुखुरु गर्नुपर्छ भन्ने कुरा पनि थाहा छ कि छैन तँलाई? एउटा मात्रै खुट्टो भाँचिएको छ तेरो अहिलेसम्म। मैले अर्को खुट्टो पनि भाँच्नु नपरोस् तेरो।
हाम्रो कारणले मुनाको खुट्टा भाँचिनु हुन्न सासु आमा, हामी गरिहाल्छौँ नि। है सृजना, तपाईँ भन्नु मात्रै, यो घरलाई हामी चिटिक्क पारेर सजाइहाल्छौँ नि, किन चिन्ता लिनुभएको? आइज सृजना आइज, तपाईँ भन्नु त यो कहाँ कहाँ राखेर सजाउने, आउनु आइज सृजना आइज।
भइसक्यो, राम कहाँ जानुभयो होला? मलाई त कस्तो डर लागिसक्यो। बरु त्यो पैसा खोज्न नगएको भए नि हुने नि। त्यो 20 लाख पैसाले रामलाई धेरै दुःख दियो। त्यो पैसा छोडेर आए पनि हुने नि।
छोडेर आएर के गर्नु भाउजू, यता उपचार रोकिन्छ। अस्ति सुन बेचेको पैसाले आजसम्म पुग्यो। अब आजबाट अस्पतालमा तिर्न पैसा पनि छैन। दाइले त्यति पैसा लिएर आए त आनन्द हुन्थ्यो नि। आज फेरि 1 लाख पैसा जम्मा गर्नुपर्छ भनेको छ। दाइ खाली हात आउनुभयो भने हामीलाई त अस्पतालले निकालिदिन्छ।
त्यही त नानी, बिरामी भएर अस्पताल भर्ना भएपछि त पैसा माटो सरह हुने रहेछ। म बिरामी भएर धेरै खर्च भइसक्यो। त्यो 20 लाख पैसा भेटिएको रहेनछ भने रामलाई फेरि तनाव थपिने भयो। आज पैसा जम्मा नगरे भोलि परीसँगै हामीलाई पनि अस्पतालले बिदा गरिदिन्छ होला। आजको आजै रामले 1 लाख पैसा कहाँबाट ल्याउनुहुन्छ होला? जाउँ हिँड्नुहोस् नानी, अहिले राम आइपुग्नु भयो भने बाहिर किन निस्केर बसेको भनेर गाली मात्र गर्नुहुन्छ। हेर्नुहोस् त नानी, माग्ने आएर बसेको रहेछ। आज सोमबार व्रतको दिन, अलिअलि दान गर्नुपर्छ भन्छन्। अलिअलि दान गरौँ न है। मन्दिर जान पनि सकिएन, दुई चार पैसा यहीँ भेटेको बेलामा दान गर्नु पर्ला।
पर्दैन है भाउजू, पर्दैन। मलाई त यी माग्ने देख्दा नि रिस उठेर आउँछ। अस्ति यही माग्नेलाई पैसा दिने हुँदा 20 लाख पैसा हराएन। माग्नेको भेष धारण गरेर चोर्न बस्नेको कमी छैन यो सहरमा। यो पनि चोर्नको लागि माग्ने जस्तो बनेर बसेको पो हो कि?
होइन होला नानी, हेर्दै कति धेरै पीडामा परेको जस्तो अनुहार छ। सबैजना उस्तै हुन्नन्। 10 रुपियाँ दिनुहोस् त, म दिएर आउँछु। दाइ लिनुहोस्, यो पैसाले खाजा खानुहोस् है। धेरै त दिन सकिएन, यही 100 रुपियाँ मात्र भयो, लिनुहोस्।
आफ्नै श्रीमतीले श्रीमानलाई नचिनेर माग्ने भनेर 100 रुपियाँ दिएर गई। यो 20 लाख पैसाले पनि मलाई अनेक बन्न बाध्य बनायो। अझै के के भन्नुपर्ने हो? तत्काल त्यो पैसा हात लाग्ला जस्तो छैन। कुनै पनि हालतमा कमलाको उपचार रोकिन हुन्न। कमलालाई अस्पतालबाट निकाल्नु पहिले मैले 1 लाख जम्मा गर्नुपर्छ। उपचारले कमलाको स्वास्थ्यमा केही सुधार आएको छ। उपचार रोकियो भने बर्बाद हुन्छ। केही न केही उपाय लगाएर पैसा जम्मा गर्नुपर्छ।
लौ है लौ, अब सुध्रिने क्रमको अन्तिम अन्तिम चरणमा पुग्न लागेछ। पहिला यही फुलको बोट बाँध्दै हिँड्ने मान्छे अहिले फुलमा पानी हाल्ने सम्म भएछन्। जे होस्, दुर्गा आमाको प्रभाव यो घरमा निकै देखिएको छ। पहिला यो घर कस्तो थियो, अहिले कस्तो भयो।
हो नि भाइ, यो घर सम्धिनीज्यू आएदेखि त मेरो घर धेरै उज्यालो भइसक्यो।
अनि अर्को कुरा सुन त, हाम्रो सम्धिनीको मान्छे तलाउने तरिका चाहिँ मलाई साह्रै मन पर्यो।
हजुर भन्नु न।
किन मन नपर्नु, किन मन नपर्नु? तपाईँलाई त मन परिहाल्छ नि, काम गर्नु परेको छैन, बसी बसी खान पाउनु भएको छँदैछ। हामी पनि बसी बसी खान पाएको भए हामीलाई पनि मन पर्थ्यो। काम जति सबै हामीले गर्नु परेछ।
यहाँ मान्छेको काम गर्दा गर्दा ज्यान थिलथिलाउँदो भइसक्यो। अब त यसरी हुन्न है बा। तपाईँकी यी सम्धिनीलाई घर पठाउनुहोस्, हामी त दिक्क भइसक्यौँ।
घर पठाउने होइन, अझ 1-2 महिना यहीँ राख्नुपर्छ सम्धिनीज्यूलाई दाइ। त्यति समयसम्म सम्धिनीज्यूलाई यहाँ राख्नुभयो भने यी दुईवटी देउतै बन्छन्। खासै भन्ने हो भने यी दुईटीलाई राम्रोसँग पिल्नै पुगेको छैन।
तिमीले ठिक भन्यौ भाइ। सम्धिनीज्यूलाई अनुरोध गरेर 1-2 महिना यहीँ बस्नु पर्यो हजुर भनेर भन्छु।
होइन, तपाईँहरू दुईजना हाम्रो शत्रु नै हो कि क्या हो? हामीले दुःख पाएको देखेर तपाईँहरूलाई किन मजा आउँछ? दिन सबैको आउँछ, विचार गरेर बोल्नु।
ल, सम्धिज्यू पनि अस्पतालबाट आइपुग्नु भएछ। औषधि त पुरै किनेर ल्याउनु भयो नि, होइन?
ल्याएका छौँ, ल्याएका छौँ, हजुरले चिन्तै मान्नु पर्दैन सम्धिनीज्यू। अब हाम्रो दाईको दम ठिक हुन्छ जस्तो छ।
पुरै ठिक भइदिएदेखि त कस्तो राम्रो हुन्थ्यो नि हजुर। हजुरहरू थाकेर आउनुभएको जस्तो छ। ल बस्नुहोस् बस्नुहोस् अनि एक एक ग्लास दुध पिउनुहोस्। नानीहरू, ल सम्धिज्यूहरू धेरै थाकेर आउनुभएको जस्तो छ। भित्र गएर एक एक ग्लास दुध तताएर ल्याइदिनुहोस्। ल जाउँ त। ल पख्नुहोस् पख्नुहोस्, कहाँ एउटा कामको लागि दुई दुईजना जान लाग्नु भएको हो? त्यति एउटा काम त एकजनाले गर्नु सकिहालिन्छ नि। सृजना गएर दुध तताएर ल्याउने, श्रुति गोठमा गएर गोबर सोर्ने है। ल जाउँ जाउँ जाउँ, आफ्नो काम गर्नुपर्छ, जाउँ।
मलाई गोबर सोर्नै आउँदैन, आजसम्म मैले यस्तो काम गरेकी नै छैन है बा। कसरी सोर्नु?
आजसम्म नगरेको भए अहिले गर्नुहोस् न, गरेपछि त आइहाल्छ नि, पहिलो अनुभव पनि हुन्छ। ल गरौँ गरौँ हजुर, ल जाउँ जाउँ जाउँ।
रमेश दाई,
राम भाइ, तिमी अनि यत्रो दिन कहाँ हराएको? अहिले कमलालाई कस्तो छ? हाम्री कमला ठिक त छिन् नि?
कमला ठिक छ दाई। अहिले कमलालाई अस्पतालमा भर्ना गरेर राखेको छु, तर यहाँको परिस्थिति ठिक छैन। म एकदमै अप्ठ्यारोमा परेको छु। कमलाको उपचार अगाडि बढाउनै सकेको छैन।
के भएर भाइ त्यस्तो?
काठमाडौँ आइपुग्न साथ 20 लाख पैसा चोरी भयो। त्यो पैसा अझै पनि भेटाउन सकेको छैन, खोजी गर्दैछु। मुनाको सुन बेचेर कमलालाई अस्पतालमा भर्ना गरे, उपचार गर्नलाई पैसै भएन दाइ। म त एकदमै अप्ठ्यारोमा परेँ, त्यही भएर दाइसँग सहयोग मागौँ कि भनेर फोन गरेको।
भन न भाइ, मैले सक्ने सहयोग त म गरिहाल्छु नि।
आज अस्पतालमा 2 लाख पैसा तिरेन भने अस्पतालले कमलालाई निकालिदिने भयो दाइ। तपाईँसँग भएदेखि पठाइदिन पर्यो, त्यो पनि आजै। मेरो त अरू कुनै विकल्प नभएर दाइलाई फोन गरेको।
पैसा त मसँग छ भाइ, तर आजै पठाउन कसरी सम्भव होला र? पैसा पठाउन सदरमुकाम पुग्नुपर्छ। अब के गर्ने होला त है?
केही न केही उपाय निकाल्न पर्यो दाइ, नत्र कमलाको बिजोग हुने भयो।
यसो गरौँ भाइ, म सदरमुकाममा सामान ल्याउने ठाउँमा बिर्खे दाईलाई तिम्रो खातामा 2 लाख हालिदिनु भन्छु। म उहाँलाई भोलि पुर्याइदिउँला। अब अन्तिम विकल्प भनेको यही नै हो।
हुन्छ दाइ, त्यति गरिदिनु पर्यो। 2 लाख पैसा भयो भने मेरो 5-6 दिनलाई समस्या टर्छ। 5-6 दिनभित्रमा त्यो हराएको पैसा म पानी मुनि गएर भए पनि खोजेर ल्याउँछु।
अलि आफ्नो ख्याल गर्नु है भाइ, सहर गाउँ जस्तो हुन्न, त्यहाँका मान्छे गाउँका जस्ता हुन्नन्।
त्यो त मैले सबै भोगिसकेँ दाइ। अनि हाम्रो घरतिरको हालखबर के छ दाइ?
यता पनि त्यस्तै। यो बेला मैले सुर्ती सिर्जना निस्केर आएर मुनाको खुट्टा भाँचेको भन्नुहुन्न। त्यसै पनि पैसा हराएर तनावमा रहेछन्।
रमेश दाइ, त्यो त सबै ठिक त छ नि?
यता एकदमै ठिक छ भाइ, सबैजना आरामै छन्।
अनि सुन्नुहोस् त दाइ, पैसा हराएको कुरा घरमा नभनिदिनुहोस् है। बा र मुनाले पिर मान्छन्। रामले फोन गरेको थियो, कमलाको उपचार सुरु भयो अरे, सुधार हुँदैछ अरे भनिदिनुहोस् है।
हुन्छ भाइ, म त्यही भनिदिन्छु। तिमी गएर बैङ्कमा बस्दै गर, 1-2 घन्टामा पैसा आइपुग्छ।
हुन्छ दाइ, अहिले राखिदिएँ, म बैङ्कमा गएर बस्छु। दिदी कति रुपियाँ भयो?
50 रुपियाँ भयो भाइ।
हेलो बिर्खे दाई, मलाई तपाईँले एक दिनको लागि सहयोग गर्नु पर्यो। म तपाईँलाई खाता नम्बर पठाइदिन्छु, त्यो खातामा तपाईँले 2 लाख तुरुन्तै हालिदिनु पर्यो। ओ हुन्छ हुन्छ, म तपाईँलाई भोलि नै पुर्याउन ल्याइदिन्छु। त्यति सहयोग गरिदिनु पर्यो दाइ।
श्रुति दिदी, दिदी, श्रुति दिदी, श्रुति दिदी, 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 श्रुति दिदी, दिदी, किन यसरी गोबरमा डुबुल्की मारेर बस्नुभएको? कसले यस्तो गर्यो?
कसले हुनु नि, यही भैँसीले। गोबर सोर्न भनेर आएको थिएँ, लात्ताले हानेर गोबरको खाँदमा पुर्याइदियो। अय्यो, मेरो त कोखो नै फुटाइदियो जस्तो छ।
अलि विचार पुऱ्याएर काम गर्नुपर्छ नि दिदी, किन लात्ताले हान्ने ठाउँमा जानुभएको त?
गल्ती त मेरै थियो, त्यो दुर्गाको रिस भैँसीमाथि पोखेर दुई चार लात हानेको थिएँ। यो भैँसीले त मलाई एकैपल्टमा पानी पिउने बनाइदियो। धन्न बाँचे।
ल उठ्नुहोस् त, तपाईँ पनि खालि नचाहिने काम मात्रै गर्नुहुन्छ। उठ्नु बिस्तारै, चिप्लिनु होला है फेरि।
केही थियो कि सर?
बिल तिर्नु थियो।
कसको बिल होला?
कमला, रूपा र परी 3 जनाको।
कति कतिको बिल काटिदिउँ सर?
कमलाको 7 दिनको बेड चार्ज र उपचारको लागि 1 लाख, अनि परीको 7 दिनको बेड चार्जको लागि 30,000। रूपाको कति भएको छ?
रूपाको 70,000 भएको छ सर। सबै बिल काटिदिउँ?
हुन्छ, सबै काट्दैन न। जम्मा कति भयो?
जम्मा चाहिँ 2 लाख रुपियाँ भएछ।
ए लिनु त।
ए लाउनुहोस् हजुरको बिल।
राम, यत्रो समय कता हराउनु भएको थियो? समयमा आउनु पर्दैन थियो? हामीलाई त केही भयो कि भनेर कम्ता तनाव भएको थियो।
तिमीहरू मेरो तनाव नल्याऊ न, मलाई केही पनि हुँदैन। रामलाई छुन सक्ने कसको आँट?
पैसा भेटेको हो र दाइ? त्यो चोरबाट पैसा फिर्ता ल्याउनु भयो त?
छैन छैन, त्यो पैसाको नजिकै पुग्न लागेको थिएँ, फेरि एउटा समस्या आइपर्यो। अझै केही दिन लाग्ला जस्तो छ, तर छिटै भेटिन्छ।
बर्बाद होला जस्तो छ दाइ। अस्पतालले आजै पैसा जम्मा गर्नु, नत्र भोलिबाट उपचार रोकिन्छ। 7 दिनको उपचार पनि सकियो भनेको छ। आज 1 लाख जम्मा गर्न नसके भोलि हामीले पनि अस्पताल छोड्नुपर्ने हुन्छ रे। अस्पतालले निकालिदिने भयो। के गर्ने दाइ?
केही गर्न पर्दैन, मैले अस्पतालमा पैसा तिरेर आइसकेँ। 20 लाख पैसा भएको ठाउँसम्म पुग्नलाई अलि समय लाग्ला जस्तो लाग्यो, त्यही भएर पैसा खोज्नपट्टि लागेँ, अनि आउनलाई ढिला भयो। फेरि 7 दिनको लागि अस्पतालमा पैसा तिरिसकेँ।
त्यत्रो पैसा कहाँबाट ल्याउनु भयो राम? कसले दियो? तपाईँसँग त थिएन त।
जहाँबाट ल्याए पनि ल्याएँ, तिमी त्यतातिर सोच्दै नसोच, चुप्प लागेर बस। बिरामी मान्छेले तनाव लिन हुन्न।
हाम्रो पनि बाबाले मामाले जस्तै पैसा तिरिदिनु भएको भए हामीले पनि अस्पताल छोडेर जानुपर्ने थिएन। तर के गर्नु मामा, बाबा अस्पतालमा नआउनु भएको 2 दिन हुन लाग्यो, अझैसम्म आउनु भएको छैन। अस्पतालले हामीलाई भोलि निस्केर जानु भन्नुभएको छ।
हो दाइ, अस्पतालले भोलि निस्केर जानु भनेको छ। ज्वाइँ कता जानुभयो भयो, कस्तो तनाव भयो। म त आजै अस्पताल छोडेर जान लागेँ कि।
यो कागजमा हस्ताक्षर गरिदिनुहोस् त। ल अब तपाईँहरू अझै 7 दिन यही बेडमा बस्न सक्नुहुन्छ। 7 दिनको लागि बेड चार्ज तिरिसक्नु भएको छ।
कसले तिर्यो सिस्टर?
उहाँले तिर्दिनु भएको छ। ल अब चाहिँ अपरेसनको तयारी गर्नुहोला। उहाँले तपाईँलाई धेरै साथ दिनुभएको छ।
धन्यवाद मामा, हजुरले हामीलाई धेरै गुण लगाउनु भएको छ। मम्मीले भन्नुभएको अहिले म तपाईँको रगतले बाँचिरहेको छु रे। तपाईँलाई थाहा छ, मेरो शरीरमा तपाईँको रगत बगिरहेको छ नि। म पनि पछि तपाईँ जस्तै दयालु मान्छे बन्छु नि।
अब दयालु मान्छे बन्ने भन्दा पनि स्याउ खाने।
ल बहिनी, मैले परीको 7 दिनको बेड चार्ज तिर्दिएको छु। हामी दुवैको समस्या एउटै हो। कमला पनि बाँच्नुपर्छ, परी पनि बाँच्नुपर्छ। अब ज्वाइँलाई भनेर बेलैमा पैसा जम्मा गर्न लगाउनु। ल कमला, मलाई अलि हतार छ, एक ठाउँमा नपुगी भएको छैन। म अहिले जान्छु, आफ्नो राम्रो ख्याल गर्नु।
आफ्ना दाजुभाइ कहिले आफ्ना भएनन्। छोरी बिरामी भएर अस्पताल भर्ना गरेदेखि एकपटक भेट्न समेत आएनन्। रामदाई कति महान मान्छे हुनुहुन्छ, आफ्नो पीडा लुकाएर मुस्कुराउँदै हिँड्नु भएको छ। भगवानले उहाँलाई मेरो लागि दाईको रूपमा पठाउनु भएको रहेछ।
ए बा, बा, बाहिर निस्किनु बाहिर। अत्याचारले श्रीमान अग्यो, यो घरको मान्छेलाई दोष लाग्यो दोष। श्रुति अब चुप लागेर बस्दिन, विद्रोह गर्छ विद्रोह। सृजना खुकुरी लिएर आइज।
किन कराएको, किन?
दिदी, के भयो? किन हिले भएर आउनु भएको छ त? कसले यस्तो गर्यो?
तेरो आमाले किनेको साँडेले मेरो यो हालत बनायो। हेर, हामी पाल्न सक्दैनौ भन्दा भन्दै भैँसी किन किनेको? आज मेरो ज्यान गएको भए के हुन्थ्यो? कसले तिर्थ्यो? तेरी आमाले तिर्ती? अब अहिलेबाट यो घरको काम गरिन्न।
ठिक भन्ने दिदीले, अबदेखि यो घरको काम गरिन्न। आजैबाट विद्रोह सुरु भयो। अब हामी मौन बस्दैनौँ, खुरुक्क भैँसी बेच्नु पर्यो।
किन कराएकी, किन? अहिले सम्धिनीले थाहा पाउनुभयो भने नराम्रो सोच्नुहुन्छ। आफ्नो काम गर्ने ढङ्ग छैन, भैँसीलाई दोष लाएर हुन्छ?
त्यही त, त्यही पनि श्रुति दिदीले भैँसीलाई लात्ताले हान्ने हुँदा भैँसीले हानेको अरे। मान्छेको रिस लगेर भैँसीमाथि पोएसी यस्तै हो। यो त पाप कराएको हो।
चुम्ला झ्याउकिरी बढी बोल्दिरहेछौ यसलाई त म। हेर्नु बा, त्यो भैँसी खुरुक्क न बेच्ने भए बेच्नु, होइन भने हामी यो घरमा बस्दैनौँ। आज तपाईँले निर्णय लिने बेला आएको छ। छोरी रोज्ने हो कि सम्झिने, खुरुक्क न भन्नु, नत्र हामी दिदीबहिनी यो घरमा बस्दैनौँ।
हो बा, तत्काल निर्णय चाहियो, नत्र यो घरमा बसिन्न। आजैबाट विद्रोह सुरु भयो।
यो घर मेरा ज्वाइँको हो, मेरा ज्वाइँ। मुना, कमला र मेरा ज्वाइँको लागि भनेर मैले खुद आफूले लगानी गरेर किनिदिएकी हुँ। यदि यहाँ कसैलाई बस्ने इच्छा छ भने बस्दा हुन्छ, यदि बस्न इच्छा छैन भने नि आफ्नो श्रीमान कहाँ छन् खोजेर बाटो लाग्दा हुन्छ। आफ्नो श्रीमानसँग मिलेर बस्न नसक्नेले माइतीमा बसेर हैकम जमाउने कुनै अधिकार छैन। यदि मेरो नियम
चित्त बुझ्छ भने झोला टिप्ने भित्र जाने, यदि चित्त बुझ्दैन भने आफ्नो झोला टिप्ने खुरुक्क बाटो लाग्ने। कि त म जस्तो हुनुपर्छ, म जस्तो आफ्नै पौरखले खान सक्ने। अब उपरान्त यो आँगनमा ठुलो स्वर गरेको सुनेर देखे भने नि त्यसको नतिजा नराम्रो हुन्छ।
सृजना, झोला लिएर भित्र जा।
ओइ उठ, अब त ठिक भइसकिस्, जानुपर्छ। मैले डिस्चार्ज गरिसकेँ तँलाई।
मरिसकेको मान्छेलाई बचाएरै छाडिस् यार, फेरि पनि मन जितिस्। एउटै मनलाई कतिचोटि जित्छस्? तँ नभएको भए मेरो बाँच्ने सम्भावनै थिएन। चोर्ने काम गर्ने भए पनि तेरो मनमा हरि भन्ने चिज चाहिँ छ है। तैँले मलाई नयाँ जिन्दगी दिइस् यार। तैँले दिएको यो जिन्दगी तेरो भयो। सिन्दुर नहाले पनि यो रूपाको जिन्दगी तेरो भयो। जे गर्न मन लाग्छ गर, तेरो पूर्ण रूपमा अधिकार छ। अनि सिन्दुर चाहिँ कहिले हाल्छस् नि?
ए कति गराकी यार, कति बोल्न सकेकी एफएम जस्तो। चुपो लाएर हिँड्न, बिरामी मान्छे धेरै बोल्नु हुँदैन, गाह्रो हुन्छ फेरि।
हेर न, यसलाई माया लाग्यो। हिँड।
ल, यो रूपा अस्पतालसम्म कसरी आइपुगी? यसले मलाई चिनी भने बर्बाद हुन्छ। साथमा एउटा नयाँ केटा पनि छ, को रहेछ?
छुरी हानेर भागेको थियो, फेरि फर्केर आएछ। यसले मलाई यो हुलियामा चिन्दैन। आखिर यो मान्छे को हो? किन मेरो ज्यानको पछि लागिरहेको छ? मैले बुझ्नुपर्छ, नत्र फेरि यसले म माथि हमला गर्न सक्छ। यसलाई समाउने सुवर्ण अवसर यही हो।
के टुवा परेको? हिँड्छौँ।
ला, यिनीहरू फेरि यहीँ आइपुगे। यो बेला मैले हुलदुङ्गा गरेँ भने कमला र सुशीलाले मलाई चिन्न सक्छन्। मलाई यो रूपमा देखे भने कुरा बिग्रिन सक्छ।
भाउजू, यो त त्यही तपाईँले बिहान पैसा दिएको मान्छे पो रहेछ। हेर्नुहोस् त, मैले भनेको थिएँ कि थिइनँ यो मान्छे ठिक छैन भनेर? यसलाई पैसा नदिनुहोस् भनेर मैले भनेको थिएँ कि थिइनँ? यसले त यो दाइलाई समातेर राखेको रहेछ। यसको नियत ठिक छैन जस्तो छ। यसले यो दाइलाई लुट्न खोजेको हुनुपर्छ।
उहाँलाई छोडिदिनुहोस् त। अस्पतालमा अप्ठ्यारो परेर आएको मान्छेलाई यस्तो गर्ने हो? तपाईँलाई पाप लाग्छ।
ओइ, छोड्दे भनेको सुन्नुहोस्, अस्पतालमा भनेर पुलिस बोलाइदिउँ। यसको त हुलिया हेर्दा नि त्यही 20 लाख पैसा चोर्ने चोरको जस्तो छ। पक्का पनि त्यही चोर मध्येको एक चोर हुनुपर्छ यो। ओइ, दाइलाई छोड्दे, छोड्दे भने सुन्नुहोस्।
तपाईँले किन उहाँलाई हुत्याउनु भएको? तपाईँमा अलिकति पनि मानवता भन्ने चिज छैन? अहिले उहाँलाई केही भइदिएको भए के हुन्थ्यो? मान्छे भएपछि अलिकति मानवता त हुनुपर्ने हो नि।
छोड बिरे, यसले त अस्ति नै गरी, यसको त थुतुनो च्यात्छु, हेपेर हात उठाउँदै रहेछ। यसलाई हामी को हो भनेर देखाउनु पर्छ।
लु छोएर देखा त, आफै गल्ती गर्ने आफै न्यु खोज्ने। अनुहार हेर्दै किरा परे जस्तो छ, फुर्ती लाउँछन् चोर्नेहरू। तिमीहरूलाई यसरी चोर्न अलिकति पनि लाज लाग्दैन?
छोड त, यसको त साला मुखसुख फोडिदिन्छु।
नानी छोड्नुहोस्, झगडा गर्नु नगर्नुहोस्।
छोड साला, त्यसलाई तँलाई किन हात हालेको भन् त?
भागेर बची, नत्र 20 लाख रुपियाँ पैसा चोरेको रिस पनि यही माथि पोख्ने थिए। त्यो 20 लाख रुपियाँ चोर्नेको त हातमा किरै परोस्।
ल सुशीला बेटा,
राम, धेरै समय हराउनु भयो त, कता जानुभएको? राति पनि आउनु भएन, एकैछिनमा आउँछु भन्दै हुनुहुन्थ्यो त।
म पैसाको खोजी गर्न गएको थिएँ कमला। यो सहर हो, भनेको जस्तो नहुने रहेछ। हराएको पैसा भेट्न त्यति सजिलो छैन।
केही पत्ता लागेको छैन है दाइ। त्यत्रो पैसा लगेर मासेर सकि पनि सके होलान्, के भेटिएला र? अब के गर्ने दाइ?
के गर्ने गर्ने, म त दिक्क भइसकेँ।
पैसा भेटिनै आँटेको थियो, फेरि अर्को समस्या थपियो। अब फेरि भेटाउनलाई कति समय लाग्ने हो केही पत्तो छैन। त्यही पनि कोसिस गरिरहेको छु। 20 लाख खोज्दा खोज्दै आफ्नै ज्यान जाला जस्तो भइसक्यो।
ज्यानै जोखिममा छ भने जानु पर्दैन राम। भनिदिनुहोस्, त्यो पैसा माया मारिदिउँ, बरु गाउँ फर्क्यौँ। बाँच्न लेखेको रहेछ भने भगवान्ले बचाउनुहुन्छ, मर्न लेखेको रहेछ भने उपचार गर्दा पनि मरिन्छ। तपाईँलाई केही भइहाल्यो भने हामी बाँच्नुको के अर्थ र? बरु गाउँ फर्क्यौँ।
कुन मुख लिएर जानु कमला? गाउँघरका सबैजना रामले कमलाको उपचार गरेर ठिक बनाएर लिएर आउँछ भनेर बाटो कुरेर बसेका छन्। तिमीलाई यही हालतमा लिएर गएँ भने सबैजनाले मेरो मुखमा थुक्छन्। घरमा बुढा बा तिम्रो बाटो कुरेर बसेका छन्। कसरी मैले पैसा चोरी भयो भनेर भन्नु? म जसरी भए पनि तिमीलाई उपचार गरेर ठिक बनाएर लिएर मात्र जान्छु। त्यो पैसाको अझै पनि आशा मारेको छैन। परिस्थिति अलि गाह्रो छ, तर पनि हार खाँदिनँ। सत्यको धन हो, एक न एक दिन अवश्य पनि हात पर्छ।
निराश नहुनु मामा, तपाईँको पैसा छिट्टै भेटिन्छ। तपाईँलाई थाहा छ, जसको कोही हुँदैन नि उसको साथमा भगवान हुनुहुन्छ। त्यही भगवानले त्यो पैसा भेटाइदिनुहुन्छ। हाम्रो बाबाले पनि तपाईँ जस्तै हरेस नखाई पैसा खोज्नुपट्टि लाग्नु भएको छ। तपाईँलाई यसरी मुस्कुराउँदा कति राम्रो सुहाउँछ। अबदेखि सधैँभरि यसै गरी तपाईँ मुस्कुराउनुहोस्।
हस्। ल कमला, तिमीहरू बस्दै गर, म एकपटक डाक्टरलाई भेटेर आउँछु। आज तिम्रो एउटा रिपोर्ट आउने भन्ने कुरा थियो, त्यो रिपोर्ट लिएर म फेरि पैसा खोज्न जान्छु। बस्दै।
दाई, ए लक्ष्मण दाई, बाहिर आउनुहोस् त, खुरुक्क बाहिर निस्किनुहोस्।
किन कराएको भाइ, के भयो र? निकै रिसमा छौ त।
हेपेको हो कि पेलेको हो दाई? वस्तु पाल्न नसक्नेले भिरमा लगेर लडाइदिनु नि, अर्काको बाली किन क्षति गर्नु? पाल्न नसक्नेले नकिने भइगयो नि।
किन र सम्धिज्यू, भैँसीहरू फुकेर बाली खाएछन् कि क्या हो?
फुकेर खाएको भए म चुप बस्थेँ, तर यहाँ जानी जानी मेरो आलुबारी फाँडियो। श्रुति र सिर्जनाले मेरो आलुबारी फाँडेर भैँसीलाई ल्याएर खुवाएछन्। खै तिनीहरूको हात भाँचिदिन्छु म।
ए छोरी हो, छोरी हो, तिमीहरू दुईटिनै बाहिर आऊ त।
के भो बा, किन बोलाएको? मान्छे नै मरेको जस्तो खुब हल्ला र खल्ला पो छ त।
तिमीहरूले विदुर भाइको आलुबारी फाँडेर भैँसीलाई घाँस ल्याएर हाल्यो रे, हो त?
हामीले कसैको आलुबारी फाँडेका छैनौँ। हामीलाई बौला कुकुरले टोकेको छ र त्यस्तो गर्न?
ओहो, हेर न अहिले नाटक पारेका। अघि आलु बारी फाडेको मैले मेरै आँखाले देखेँ कि अझ यो गाउँका डन हौ, कसैले केही गर्न सक्दैनौ भनेका होइनौ? जानी जानी विदुर काकाको आलु बारी फाड्ने यी दुईटी नै हुन्।
तैँले भनेर हुन्छ? तँसँग प्रमाण के छ?
प्रमाण चाहिए भैँसीको थलामा गएर हेर्नु, अनि मेरो आलुबारीमा गएर हेरे हुन्छ। दाइ, यी दुईटीलाई म त्यसै छोड्दिनँ।
यसरी अर्काको फल्दै गरेको बाली नाश गरेको नानी हो, जङ्गलमा गएर घाँस काटेर ल्याउनु पर्दैन थियो।
जङ्गलमा गएर घाँस काटेर ल्याउन त जङ्गलमा घाँस पनि हुनु पर्यो नि। जङ्गलै रित्तिसक्यो। बाटोमा हिँड्दै जाँदा हरियो आलुबारी देख्यौँ, त्यही फाँडेर ल्यायौँ। अब दुध दुनी भैँसीलाई भोकै राख्नु भएन क्यारे।
त्यही त, दुई दुईवटा भैँसीलाई दिनकै घाँस काटेर ल्याउँदा जङ्गलै रित्तो भइसक्यो। जे भेट्यौँ त्यही ल्यायौँ। अझै कसको आलु बारी फाँडिने हो थाहा छैन। अब हामीले आलु बारी फाँड्दा गाह्रो हुने भए भैँसी बेची भइगयो नि।
सुन्नुभयो नि कुरा, कति मातेका, अझै फाँट्ने रे। मलाई मेरो आलुबारीको क्षतिपूर्ति तुरन्त चाहियो, नत्र म यिनीहरूलाई छोड्दिनँ।
सम्धिज्यू, तपाईँको आलु बारीमा कति क्षति भएको छ?
10,000 भन्दा बढी नोक्सान भएको छ मेरो। मलाई 10,000 रुपियाँ चाहिन्छ, नत्र म थलामा गएर भैँसी खोलेर खेदाइदिन्छु।
एकैछिन पर्खिनुहोस् है सम्धिज्यू, म भित्र गएर आइहाल्छु। यी ल, यो पैसा लिनुहोस्, जे भयो भयो, नरिसाउनुहोस् है।
हस्, हिँड।
जसले त्यो आलु बारीमा गएर आलु फाँडेर उसको घाँस बोकेर आयो, अब गोठमा गएर त्यो घाँस त्यसैले खानुपर्छ। अब त्यो गोठमा गएर घाँस खानु सुरु गर्ने। ल हिँड्नुहोस्।
ल, सकि नसकी आएकी छौ त मुना, यस्तो बेला किन हिँडेकी? केही काम परेर आएकी हौ कि?
काम परेर भन्दा पनि न्यास्रो लागेर आएकी दाइ। घर बस्दा बस्दा दिक्क लाग्यो अनि आमा नभएको मौका छोपेरै हिँडेकी। कतै बुढोको फोन पो आइहाल्छ कि भन्ने आशा लाग्यो अनि आएकी दाइ। हिजो राति सपना पनि नराम्रो देखेँ, बुढो र दिदीको धेरै याद आयो अनि आएकी। बुढोको फोन त आएको छैन होला है दाइ?
आएको थियो मुना, हिजो राम भाइले फोन गरेर घरमा खबर छोडिदिनु भनेका थिए। म जानै भ्याइनँ, पसलमा बस्ने मान्छे कोही भएन।
पुग्नु भयो रे त? अनि दिदीलाई कस्तो छ रे? दिदीको उपचार सुरु भयो कि भएन रे दाइ? अनि बुढोले अरू के के भन्नुभयो?
पुगेर पनि राम भाइले उपचार सुरु गरिसके रे। कमलाको स्वास्थ्यमा निकै सुधार आएको छ रे। अब हाम्री कमला छिट्टै निको हुन्छ है भन्दै थिए। त्यो 20 लाख पैसाले अस्पतालमा राम्रो काम गरेको छ रे। अहिले कमला निकै तगडा भइसकेकी छ रे।
अनि अरू के के भन्नुभयो दाइ?
मुनालाई धेरै सम्झेको छ रे भनिदिनु भनेका छन्। अनि गाउँका सबैलाई कमलाका उपचार राम्रो हुँदैछ रे भनिदिनु भनेका छन्।
यताको कुरा त भन्नुभएको छैन नि दाइ, नभन्नुहोस् है। उपचार गर्ने तनावमा भएको मान्छेलाई यस्तो कुरा सुनाउनुहुन्न, झन् तनावमाथि तनाव थपिन्छ। बिचरा बुढोलाई कति धेरै तनाव छ, सबैतिर आफै भ्याउनुपर्छ। दिदीहरू निस्किनु भयो भन्ने कुरा सुन्नुभयो भने झन् तनाव थपिन्छ। जे भयो सकियो, केही पनि सुनाउनुहुन्न। अनि दाइ, बुढोले फोन गरेको नम्बर याद छ तपाईँलाई? याद भएदेखि एकपल्ट कुरा गर्न पाए हुने। मलाई बुढोसँग कति धेरै बोल्न मन छ।
त्यो नम्बर त याद छैन मुना, त्यही पनि कहाँको नम्बरबाट गरेका हुन्। यति बेला रामभाइ अस्पतालमा व्यस्त होलान्, के कुरा गर्न मिल्थ्यो होला र? सहरमा जे छ सबै ठिक छ। रामभाइ र कमलाको कुनै चिन्ता मान्नु पर्दैन। एक न एक दिन रामभाइले कमलालाई ठिक बनाएर मात्र लिएर आउनेछन्।
उसो भए म जान्छु दाइ, गएर यो कुरा बुवालाई सुनाउँछु। बुवाले यो कुरा सुन्नुभयो भने कति धेरै खुसी हुनुहुन्छ होला। फेरि फोन आयो भने चाहिँ मुनाले कुरा गर्न खोजेकी छ भनेर भनिदिनुहोस् है, अनि मलाई बोलाउनुहोस् नि फेरि। हस् दाइ, अहिले म जान्छु।
हे भगवान, रामभाइलाई साथ देऊ। मुनाको यो खुसी सधैँ यस्तै देख्न पाइयोस्। रामभाइलाई यो समस्याबाट जसरी भए तिमीले मुक्ति दिनै पर्छ।
यत्रो समय कहाँ जानुभएको थियो? अस्पतालको परिस्थिति के छ त्यो बुझ्नु पर्दैन? आज हामीलाई अस्पतालले झन्डै निकालिदिएको थियो। रामदाई नहुनुभएको भए निकालिसक्थे। तपाईँलाई छोरीको अलिकति पनि माया छैन? पैसा जम्मा भयो त?
म तनावमा छु रिता, पैसा जम्मा गर्न पाएको छैन। अहिले त झनै समस्या थपिएको छ। त्यही जम्मा गरेको पैसा पनि हातबाट फुत्किएला कि भन्ने डर छ। अनि रिता, मलाई छोरीको माया नभएको भए म किन आफ्नो ज्यानको बाजी लगाएर पैसा जम्मा गर्न हिँड्थेँ होला र?
सधैँ यस्तै मात्र भन्नुहुन्छ। एक महिना बढी भइसक्यो जम्मा हुन्छ भनेको। बरु राम दाईले जस्तो सुकै अप्ठ्यारो परे पनि केही न केही व्यवस्था गर्नुभएको छ। उहाँको पनि त 20 लाख हराएको छ नि। कि त हामीलाई पनि लिएर जानुहोस्, कि त तपाईँ पनि नजानुहोस्। म दिनकै अस्पतालको भनाइ सहन सक्दिनँ। दाईको मात्र तिर्न 60,000 भइसक्यो।
मैले मेरो छोरीको उपचार गर्नको लागि पैसा हाल्दे भनेर भनेको छु र? यहाँ कसैले पनि नाता गाँसेर पैसा दिनु पर्दैन। मेरो छोरीको उपचार म आफै गर्न सक्छु। मेरी छोरीमाथि कसैले दया देखाउनु पर्दैन। तेरो दाइ आएपछि त्यही सुनाइदिनु।
के भन्नुभएको दाइ? झन् राम दाइले आफ्नो सुन बेचेर आफूलाई पैसा नराखी नानीको तिरेर अस्पतालमा टिकाइराख्नु भएको छ। यत्रो गुण लाउने मान्छेलाई धन्यवाद दिनुको साटो उल्टो रिसाउनुहुन्छ। राम दाइ जस्तो सहयोगी मन भएको मान्छे भेट्न गाह्रै पर्छ।
तिम्रो दाइ भगवान हो र अरूलाई दया देखाउनलाई? मैले मेरो छोरीलाई पैसा they, blood they भनेको थिएँ र? मेरो छोरीको लागि कसैले केही गर्नु पर्दैन भनिदिनु तिम्रो दाइलाई, नत्र राम्रो हुँदैन।
तपाईँ बौलाउनु भयो कि के हो? छोरीलाई बचाउन त्यत्रो साथ र सहयोग गर्ने मान्छेलाई कसैले त्यस्तो भन्छन्?
तँ धेरै जानेनौ है, चुप लागेर बस। आजदेखि आइन्दा कुनै पनि त्यसको साथ र सहयोग लिनु पर्दैन भनिदिएको छु मैले, नत्र राम्रो हुँदैन।
किन रिसाउनुहुन्छ दाइ? रामले स्वच्छ मनले परीको लागि सहयोग गर्नुभएको हो। उहाँले सहयोग गर्नुमा कुनै पनि स्वार्थ लुकेको छैन। सहयोग गर्ने मान्छेलाई त्यस्तो भन्नुहुन्न दाइ।
मैले भने त तिमीहरूको साथ र सहयोग मलाई चाहिँदैन।
तिमीहरूको साथ र सहयोगबाट मेरी छोरी मलाई बचाउनु पनि छैन।